रचना गरेको भन्छ यता हाम्रो इतिहासले। त्यसो हुनाले तपाईँ हाम्रो मान्छेहरूले चाहिँ के भने यो संसारलाई समय अनुकूल परिचालन गर्ने जिम्मेवारी हो हाम्रो। अब अहिले म यहाँ सुन्छु तपाईँको कुनै ठाउँमा ठुलो ठुलो गाउँ बसेको ठाउँ पानीको अभाव आउँदाखेरि त तपाईँको अरे लिएर पनि हिँड्नुपर्ने, हावाले पनि ननिभाउने हुँदा त्यो मुइटोल आयो कि मुइटोल भन्ने पेट्रोमेक्स। अब त्यो भयो भने त अब के आयो आयो नि, अब तपाईँ एउटा भयो भने त यो एरिया उज्यालो हुने। अब हुँदै हुँदै अब अहिले हामीहरूको घर घरमा यो आइरहेको छ। यो हेर्दापट्टि ठिकै छ। जति पनि पहिले हाम्रा पुर्खाहरूले डोको र टेकुवाको भरमा चलखेल गरेको हिँडे डुलेको ठाउँमा आज गाडीद्वारा आदान प्रदान गर्दैछन्। समस्या त हुन्छ नै। त्यतिखेर 1 रुपियाँ पैसा भएपछि मासिँदैन थियो, बसो 1 रुपियाँ भएपछि काम गर्नु मात्रै जान्छ त। यता त त्यहाँ पैसा त्यतिखेर लेनदेन भनेको प्रायः गाउँघरमा त पैसाको लेनदेन हुँदैन, सटाइ हुन्थ्यो। तपाईँसँग चामल छ भनेदेखि म ल्याउने, तपाईँसँग तपाईँ लाने अथवा के हो,
लेख र बेसीको वस्तु चाहिँ साटासाटो हुँदैछ कि बेचमा बजार हुने अनि साटासाटो हुने चाहिँ हुँदैछ।
साटो छ। अब त्यो यो आलु अलिक उचालिने ठाउँमा हुनाले त्यता तलको मान्छे आलु नलिएर धान बोकेर त्यो आलु साट्न गएर साटाइ के भने अब कति भर्ने त, 2 भर्ने, 3 भर्ने, 4 भर्ने होइन। अब यस्तो अब आलु र धान त बराबरी त मिल्दैन, अनि धानभन्दा आलुलाई दिनुलाई यसरी गर्दै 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 अनि त्यहाँबाट पैसा अब मैले राम्रो जानेको चाहिँ तपाईँको 1 माना नुहाउने घिउलाई 1 रुपियाँ, 1 पाथी अन्नलाई 1 रुपियाँ पर्छ। र पनि अहिलेको चाहिँ थोर छ पैसा, फेरि अहिलेको चाहिँ पैसा थोर छ। जग्गा त अब पहिले मैले जान्दाखेरि यो 2012 सालदेखि यता जानेको हो। तपाईँलाई जग्गा चाहियो भनेदेखि म यो ठाउँको जिम्मेदार भएँ, यो एरियाको जिम्मेदार म हो। मकामा आएर तपाईँले जग्गा मलाई चाहियो कति बिघा, अब 10 बिघा, 20 बिघा, 25 बिघा, अब यस्तै त्यो 25 बिघा 30 बिघा लिएर नै 150 200 बनाएँ। अब त्यो दिँदा चाहिँ बिघाको 5 रुपियाँको त्यो राजस्व भनौँ जिम्मेदार दिएर उसले 2 नम्बर रसिद हुने एउटा रसिद दिन्छु हुँदै थियो। अनि त्यो नक्सा त्योभन्दा अगाडि जग्गा नक्सा थिएन त।
19 सालपछि मात्रै हो। तपाईँ 19को कि 18को हुनुहुन्थ्यो पहिला गाविस अध्यक्ष?
म 18को थिएँ।
कति सालमा?
म तपाईँको यो 42 43 कार्यकाल त यो 5 वर्ष धेरै दुःख थियो नि भाइ।
5 वर्ष
अब यस्तोहरू यो अहिले जस्तो सुविधा दिँदैन थियो त, केही पनि दिँदैन थियो।
सेवा मात्रै।
गाउँसभामा जाँदाखेरि भनौँ न बैठकको भत्ता 5 रुपियाँ हुन्थ्यो, अरू केही पनि हुँदैन।
आफू बाँच्ने आधार चाहिँ के हुन्थ्यो त्यति बेला?
आफ्नो आफ्नो पाराले। पञ्चायत कालमा भनौँ न 17 सालमा पञ्चायत आएको हो। त्यहाँदेखि यता 18 19 20 21 22 यस्तै हुँदै हुँदै प्रधान पञ्च भएर 3 अवधि चाहिँ गर्दाखेरि 12 बिघा जग्गा भएको मान्छे प्रधान पञ्च हुन थालेको थियो। 3 अवधि प्रधान पञ्च हुँदाखेरि उसँग मात्रै 4 बिघा जग्गा बचेछ, 8 बिघा जग्गा चाहिँ सकियो।
जग्गा सक्यो,
अब के गर्यो त भन्दाखेरि उसले केही पनि गरेन।
नाम त रह्यो नि त, नाम त रह्यो नि त।
उयो त्यतिखेर वीरेन्द्र राजा थियो, उहाँ त्यहाँबाट पन्चु चौधरी भनेर यताउति घोडा लिएर 3-4 जना साथी लिएर भोट माग्न हिँड्थ्यो। यता यो कुमार बुढाथोकी द्रोणाचार्य भन्ने अब तपाईँहरू सुन्नुहुन्न होला, ए कम्युनिस्टको द्रोणाचार्य, अनि चाहिँ भनौँ यो कुमार बुढाथोकी, यिनीहरू नेपाली काङ्ग्रेसको, यिनीहरूसँग चुनावमा लडेको अहिले बालेन जस्तै। यसो दुईवटा भोट थियो, यो दुईवटा, यो झापा जिल्ला दुईवटा मान्छेको सिट हो, 2 सिट हो यो। अब यता कुमार बुढाथोकी यिनीहरू चाहिँ यहाँको माने स्थानीयहरू धनी पनि लेखे पढेका। अब ऊ चाहिँ पहिला प्रधान पञ्च भएको, घोडा लिएर 3-4 जना साथीहरू लिएर झोलामा मुरैहरू बोकेर भोट दिनु है भन्दै हिँड्दाखेरि अरू जान्थे, एउटा भोट तपाईँलाई मलाई घरमा दिनुहोस् है भनेर भन्यो। एउटाले चाहिँ मलाई हँसी हतेउरामा दिनुहोस् है भनेर गयो भने तपाईँलाई चाहिँ एउटा दिने, एउटा चाहिँ कसलाई? पन्चु चौधरी चाहिँ घोडा चिन्न थियो, ए एउटा घोडालाई दिनुहोस् न भनेर उसले भन्दै सबैले त्यसो गर्दा गर्दै स्वात्तै भरेर उता माथि आएछ। अनि गयो, अब माथि गएपछि त त्यो अब तपाईँहरूले त देख्नुहुन्न होला, यो टायरको चप्पल त्यतिखेर निस्किएको हुन्थ्यो।
थिएन, थिएन।
यो टायर काटेर यी जुत्ता बनाउने, यी अहिले जो जुत्ता मर्मत गर्नेहरूले बनाएको हुन्थ्यो। त्यो लगाएर गएछ, कमिज लगाएर कमिज लगाएर गएपछि राजा वीरेन्द्रले माननीयज्यू यो भएन भनेर त्यतिखेर सुन्नमा आएको हामीलाई 12,000 अरे पैसा यो लगेर यो चाहिँ पोसाक अलिकति जुत्ताहरू एउटा पोसाक चाहिँ माननीय जस्तो हुनु पऱ्यो भनेर 12,000 रुपियाँ दिएको।
माननीयलाई दिएको।
अर्को साल पनि फेरि त्यस्तै भएर चाहिँ जान्छ। के हो यो पारा भनेर अनि हजुरले 12,000 दिनुभएको थियो, गएको त्यहाँ एउटा गाउँबाट अर्को जाने, अर्को गाउँमा जानलाई ठाउँमा थिएन, बाटो थिएन, डुबेर जानुपर्ने। अनि सबैले भन्यो कि यहाँ काठको एउटा चाहिँ जो पुल यसो हिँड्ने गाडीहरू हिँड्ने त बनाउनु पऱ्यो भनेर भन्यो। त्यतै खर्च भयो। बाटो बनायो भनेपछि अनि त्यहाँबाट चाहिँ अब माननीयहरूको महिनाको 500, 700, 1000, 1200, 1500 यस्तो चाहिँ उनीहरूको चाहिँ महिनाको हुन थाल्यो। सुरुमा तपाईँको म 33-34 सालमा यो दमक 7 नम्बर भयो, त्यतिखेर चाहिँ गाउँसभा सदस्यमा म निर्वाचन भएको थिएँ। गाउँ फर्कले त्यतिखेर चाहिँ भनौँ भेला गराएर सर्वसम्मत गराउँछ, बजायो जम्मा गरो अनि लु सल्लाह गर मात्रै चाहिने जति मान्छेले भनेर टाइम दिन्छु। र अनि त्यो सर्वसम्मतमा गाछसम्म पुगेको थिएँ 33, 34, 35, 36मा। 36मा जनमत सङ्ग्रह भयो, त्यतिखेर पनि गाछ सदस्य म थिएँ। अनि त्यहाँबाट बिचमा म हारेँ। अनि 42-43मा फेरि अध्यक्षमा उठ भनेर अनि अध्यक्ष उठाएर उनीहरूले जिताएर अनि त्यहाँ एकचोटि गरियो। अनि त्यतिखेर भनौँ न मलाई धेरैवटा मुद्दा लाग्यो, डाका मुद्दा लगाएका छन् यो बाटो खन्दा बनाइदियो भनेर।
के कुरामा?
त्यतिखेर अध्यक्षलाई यस्तो जनप्रतिनिधिलाई अहिले पनि लाग्दैन, अहिले पनि तपाईँ हामीले जनप्रतिनिधिलाई दिनु पऱ्यो भनेदेखि पुनरावेदन अदालतमा जानुपर्छ, जिल्ला अदालतमा लाग्दैन। इलाममा हाल्यो। अनि त्यसमा प्रतिवादी दिनुभन्दा पहिले नै यिनीहरूलाई चाहिँ जो भनौँ मैले एउटा चाहिँ जो पञ्चायतको मान्यता निर्माण समिति थियो, त्यतिखेर यिनीहरूलाई चाहिँ बैठकमा बसाएर तिम्रो मुद्दा हार्यो, अब मलाई अब प्रतिवादी दिन एकदम सजिलो भयो साथीभाइ भनेपछि अनि अहिले यो माथि यो सगरमाथा चोक भन्छौँ, यो चोकभन्दा माथिल्लो चोक, त्यहाँदेखि माथिल्लो चोक जाने बाटो थिएन नि त, यताबाट घुमेर बगान भएर माथि चिया दोकान निस्किएर अनि चिया दोकानबाट मात्रै बजार जानुपर्थ्यो, बाटो बिचमा थिएन। गोरु गाडीहरू हिँड्यो भने चाहिँ मान्छे त अब आलीबाट जहाँबाट हिँड्दा नि हुन्थ्यो। त्यति यो घुमाउरो भयो। फेरि त्यो बगानमा तपाईँको त्यो सवारी हुन्थ्यो कि राजाहरूको सवारी भएका बेलामा त्यो बेला बेलामा 2 घन्टा 3 घन्टा रोकिन्थ्यो, उँभोको उँभै उँधोको उँधै हुनुपर्ने। त्यहाँ के के उनीहरूको त अब सवारीको कुराहरूमा हामी त गर्ने त केही पनि होइन, बाटो हिँड्ने हो। तर अनि बलक हुँदाखेरि अनि यहाँ त्यसमा लड्दाखेरि त्यहाँ मुद्दा लगायो सुकुम्बासी भनेर यो रक्त खोलाको किनारै किनारै 50 फुटे बाटो दमक जाने बाटो भनेर पुरानो नक्सामा थियो, 21 सालको नक्सामा। अनि त्यसैलाई लिएर साथीहरूले के गरे भनेदेखि मेरो जग्गा छ भनेदेखि मेरो जग्गाको पल्लो छेउमा खोलाको धार छ नि त, उता पानी बनेर रहेको ठाउँमा चाहिँ मेरो हलो जोत्ने मान्छेलाई सुकुम्बासी भनेर लगेर राख्ने कुराहरू यहाँ हाम्रै साथीहरूले गर्यो। यसलाई उठाएर बालिस लगाउँदा त्यहाँ लगाइदियो मुद्दा लगायो। त्यहाँ प्रधान पञ्च लखनपुर, अब त्यतिखेर चाहिँ गाउँ पञ्चायत हुँदा चाहिँ लखनपुर गाउँ पञ्चायत थियो, यता दमक थियो यो गाउँ पञ्चायत। उनीहरूले 75 मन मास हाम्रो बिगार हो है, जिराई भरे पाऊँ भनेर उनीहरूले मुद्दा लगायो। भरे आएर 25 मन त ठहराइदियो। 75 मन धाबी भए पनि 25 मन मास चाहिँ चरीचराउ गराएको ठहर छ र त्यति चाहिँ त्यो सुकुम्बासीहरूको बिउ किनेको र मर्मत समेत गरेर दिनुपर्ने हुन्छ भनेर फैसला गर्यो। अब त्यसको विरुद्धमा जानु पऱ्यो नि त। त्यहाँबाट फेरि जिल्ला पञ्चायत गएर अनि जिल्ला पञ्चायतमा गएर लडेर गरेर अन्तिममा चाहिँ लखनपुर र दमकको एरिया भएको हुनाले दमक एरियाको मान्छेले आएर लखनपुर एरियामा चरीचराउ गरेर आइदियो भन्ने वादी। हामीले त दमकबाट चाहिँ जो दमक जाने बाटोको आएर मास लगाएको हुनाले त्यो बाटोको चाहिँ मास हटाएर बाटो खोजेको है भन्ने यतापट्टि दमक पक्षहरू प्रतिवादीहरू भएको हुनाले आइन्दा दमक एरियाले पनि लखनपुर एरियामा दाबी नगर्ने, लखनपुर एरियाले पनि दमक क्षेत्रमा कुनै प्रकारको दाबी नगर्ने गरी मेलमिलाप गर्नु भनेर अनि मिलापत्र गरेर अनि फुर्सद भएर आयो। थुप्रै थुप्रै भयो। अब अरू कुरा भन्दाखेरि तपाईँको सरकारवादी केस त अब त तपाईँहरूलाई अहिले भन्दा पत्याउनु पनि हुन्न र पत्याउने जस्तो पनि छैन। जिल्लाको तारिक हुन्थ्यो यहाँबाट, त्यतिखेर मोरङ जिल्ला यो बिहान 5 बजे यहाँबाट उठेर हिँड्दाखेरि बेलुकी 5-6 बजे आतङ्कबाट गाउँ उठ्दैछ। एक ठाउँमा दम्सीको कारणबाट उठ्दैछ। पहिला गाउँ थियो, अहिले चाहिँ के भनौँ त्यहाँ अब जनावरहरू धेरै भए। अब बाँदर मार्नुपर्छ भन्ने एक थरी छन्, मार्न पाइँदैन भन्ने नियमले चाहिँ मार्न पाइँदो रहेछ। र यी सब कुराहरू गर्दाखेरि बाबु अहिले चाहिँ तपाईँहरूले अलिकति समय भेटाएको छ, परिवर्तन हुन्छ। अब यो सरकारले मलाई लाग्छ देशमा अलिकति परिवर्तन ल्याउँछ, तर यसमा केही पक्षलाई चाहिँ नराम्रो पनि हुन्छ। तपाईँ हामीहरू अब के कति आफ्नो आफ्नो कार्यक्षेत्र।